क्लासेसहरू रेकर्ड गरेर पठाइदिइहाल्छु, टेन्सन क्लासेस रेकर्ड गरेर पठाइदिइहाल्छु, टेन्सन नगर है। अब यहाँ हेर, ग्रुप सीमा तिमीलाई के के क्वेसन सोध्छ भन्दाखेरि जहिले पनि यही च्याप्टरबाट सोध्ने है, फेरि फिक्स हो। क्वेसन नम्बर 20, क्वेसन नम्बर 20मा तिमीलाई रेसियो एनालिसिस भन्ने च्याप्टरबाट सोध्छ। यसमा तिमीले क्विक रेसियो, ठिक छ, त्यस पछाडि तिमीले चाहिँ डेप्ट रेसियोहरू पढ्नुपर्ने हुन्छ, fixed assets turnover ratio, return on assets, return on equity, inventory turnover ratio, debt sales outstanding, यसरी सोध्छ। भनेको क्लोजिङ स्टक यहाँ निकाल्न भनेको छ, क्विक रेसियो निकाल्न भनेको छ, सेल्स निकाल्न भनेको छ। यसै गरी क्वेसन्सहरू सोध्ने भयो। यो च्याप्टरको नाम हो रेसियो एनालिसिस भन्ने च्याप्टर, ठिक छ। कुनै पनि कम्पनीमा तिमीले गएर लगानी गरिरहँदाखेरि तिमीले कति लगानी गर्ने, किन लगानी गर्ने भन्ने बारेमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हेर्नुपर्ने हुन्छ, त्यो विषयवस्तुको बारेमा चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि रेसियो एनालिसिस भनेर भन्छौँ है। कुरा बुझ्यो होइन? रेसियो एनालिसिस हामी पढ्छौँ। सबैभन्दा सुरुमा म तिमीलाई ग्रुप सीमा सोध्ने क्वेसन सिकाउँछु है त। कुरा बुझ्यौ नि? ग्रुप सीमा सोध्ने हरेक च्याप्टरबाट हामी कन्सेप्चुअली क्वेसन्सहरू गर्ने, सल्युसन गर्ने गर्छौँ अनि थ्योरीलाई हेर्छौँ। ओके, त्यति हेरिसके पछाडि मजाले गर्न सकिहालिन्छ। अब 21 नम्बर क्वेसनमा हामीलाई यहाँबाट सोध्ने भयो। यहाँ हेर त, 21 नम्बरको क्वेसन्समा ए नम्बरमा हामीलाई सोध्छ के भन्दाखेरि बोन्ड भ्यालुएसनको सोध्छ। भनेको मतलब चाहिँ बोन्ड भ्यालुएसनको फर्मुला हामीले लाउनु पर्ने हुन्छ। यसको म्याचुरिटी पिरियड दिएको हुन्छ, यसको भ्यालु अफ बोन्ड निकाल्नु पर्ने हुन्छ। That means भी जिरो निकाल्नु पर्ने हुन्छ। भी जिरोको फर्मुला भनेको चाहिँ हामीलाई क्वेसनले आइदिएको हुन्छ। यदि जिरो कुपन बोन्ड हो भनेदेखि चाहिँ यसको फर्मुला के हुन्छ त भन्दाखेरि M divide by 1 plus केडीको power an, यो फर्मुला लाउने, त्यस पछाडि टक्कसँगले निकाल्ने। यदि डिस्काउन्ट बोन्ड छ भनेदेखि यहाँबाट के निकाल्न भनेको छ, भी जिरो निकाल्न भनेको छ। अब यम भनेको फेस भ्यालु हामीलाई 1000 दिएकै छ। त्यस पछाडि जहिले यहीँबाट यही सोध्छ त नसोध्न सक्छ, दुई तिनवटा टाइप्स बोन्ड छ, जिरो कुपन बोन्ड छ, डिस्काउन्ट बोन्ड छ, हामी पढ्छौँ है। बोन्डबाट सोधेको छ यो। तिम्रो च्याप्टरको नाम नै के हो भन्दाखेरि बोन्ड भ्यालुएसन भन्ने हो। तिमीले कुनै पनि कम्पनीको भोलि गएर बोन्ड किन्यौ भने कति रुपियाँमा किन्ने भन्ने बारेमा चाहिँ देखाउनको लागि हामीले बोन्ड भ्यालुएसन गर्छौँ है, ठिक छ। ल, क्वेसन नम्बर 21मा हामीलाई ए नम्बरमा यो सोधेको छ। बी नम्बरमा के सोधेको छ भन्दा a company has issued just paid a cash dividend 16 rupees per share, भनेको per share 16 rupees cash dividend तिरेको छ। Share holder require 12% return from their investment if expected rate growth is 10%। यसमा हामीलाई के निकाल्न भन्दैछ, पी जिरो निकाल्न भन्दैछ। That means dividend हामीलाई कति दिएको छ, यो लास्ट इयरको डिभिडेन्ड हो, जस्ट पेड भनेको मतलब चाहिँ लास्ट इयरको डी जिरो दिएको छ। अब हामीले डी वान निकाल्नु पर्यो। डी वानको फर्मुला 1 प्लस जिएन हो होइन। डी वान निकाल्ने, त्यस पछाडि हामीलाई के निकाल्न भनेको छ क्वेसनले, पी जिरो निकाल्न भनेको छ। That means हामीलाई के निकाल्न भनेको छ यसले, पी जिरो निकाल्न भनेको छ। पी जिरो भनेको मतलब चाहिँ स्टकको लास्टमा प्राइस कति हुन्छ भनेर है। यो स्टकको प्राइस चाहिँ लास्टमा कति रुपियाँ हुन्छ क्यालकुलेसन गर भनेर हामीलाई भनेको, ठिक छ। ल, अब यसमै अर्को क्वेसन हेरौँ, योभन्दा तल पनि यसको पार्ट बाँकी छ है। यसले के भनेको छ, सेयर वर्तमान मूल्य भनेको भ्यालु अफ स्टक निकाल भनेको छ। That means P zero निकाल भनेको छ यसले है। पी जिरोको फर्मुला भनेको के हो त भन्दाखेरि अब हामीले निकाल्नु पर्ने हुन्छ, कुनबाट दिएको छ भन्ने कुरा हुन्छ। यसमा चाहिँ नर्मल ग्रोथ रेट र सुपर नर्मल ग्रोथ रेट भन्ने हुन्छ है। त्यही अनुसारले हामीले फर्मुला लाउने। सुपर नर्मल ग्रोथ रेट हो भने 1 प्लस केडीको पावर 1 प्लस त्यस पछाडि D2 divide by 1 plus केडीको power फेरि तपाईँको चाहिँ 2, यसरी हामीले गर्दै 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 plus D N divide by 1 plus केडीको power एनसम्म हामी गर्छौँ होइन। यसरी निकाल्छौँ र यहाँनिर हामीले अब कति दिएको छ पीको भ्यालु, मानौँ यहाँ पी थ्रीसम्म दिएको छ भने 1 प्लस केडीको पावर एनले गरेर चाहिँ हामीले पी जिरोको भ्यालु निकाल्छौँ है। यसरी एउटा निकाल्ने भयो। अर्को भनेको पी जिरो निकाल्ने फर्मुला हुन्छ D one divide by KE minus GN हुन्छ। यदि हामीलाई चाहिँ सुपर नर्मल ग्रोथ रेट दिएको छैन भनेदेखि यो फर्मुला लाग्छौँ, डाइरेक्ट निकाल्छौँ। यदि हामीलाई चाहिँ 3 वर्षसम्म ग्रोथ रेट चाहिँ 5% छ, त्यस पछाडि 3 वर्ष पछाडि 4 वर्ष भइसके पछाडि चाहिँ 3%ले कन्सट्यान्ट हुन्छ भनेर यदि दुईटा ग्रोथ रेट दियो भनेदेखि चाहिँ यो फर्मुला लाउनु पर्यो। होइन भने अहिले हामीलाई सिम्पल क्वेसनले के भनेको छ त भन्दा जस्ट हामीले अहिले यहाँनिर के दिएको छ, के दिएको छ 12%, त्यस पछाडि जी दिएको छ 10%, अनि डी जिरो दिएको छ 16%। अब फर्मुला लाउनु पर्यो पी जिरोको। पी जिरोको फर्मुला के अरे भन्दा D one divide by KE minus GN हो होइन। अब डी वानको फर्मुला के भन्दा क्वेसनले हामीलाई डी जिरो दिएको छ। डी वान निकाल्ने भनेको यो लास्ट इयरको डिभिडेन्ड यति छ, एक वर्ष पछाडि डिभिडेन्डको भ्यालु कति हुन्छ भनेर क्यालकुलेसन गर्नुपर्ने। त्यसको लागि हामीले के गर्छौँ त डी वान निकाल्न भन्दा जी ग्रोथ रेट दिएको हुन्छ, ग्रोथ रेटले मल्टिप्लाई गर्नु पर्यो 1 प्लस जिएन, होइन? D0 10 छ, प्लस 0.10 गर्दाखेरि कति भयो? 11 भयो। अब हाम्रो फर्मुला के हो? 11 डिभाइड बाई केही भनेको कति हो? 12% हो, होइन? 0.12 minus 0.10। अब 11लाई 0.2ले डिभाइड गर्दाखेरि कति हुन्छ? 210। एन्सर आइहाल्यो। यसरी हामीले निकाल्नु, होइन? सो यो कसरी निकाल्छौँ भन्ने कुरा हामीले एउटा बोन्ड भ्यालुएसन भन्नेबाट सोध्दो रहेछ हामीलाई कतिमा? 21 नम्बरमा। अर्को इक्विटी भ्यालुएसन भन्नेबाट सोध्दो रहेछ च्याप्टर है, इक्विटी भ्यालुएसन। यो दुईटाबाट 5 मार्क्स गरेर 10 नम्बरको फाइनल एक्जामिनेसनमा जहिले पनि क्वेसन सोध्दो रहेछ, तर बहुत इजी, भेरी इजी। याद गर, अब फाइनेन्समा तिम्रो कति आउने पर्यो? 70+ आउने पर्यो, 70+ आउने पर्यो। अब याद गर है। ल, अब अर्को यहाँ हेर, अरमा पनि क्वेसन आउँछ, तिनवटा मध्ये कुनै हामीले दुईटा त गर्नुपर्ने। यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि पेब्याक पिरियड निकाल भन्छ। पेब्याक पिरियड निकाल भनेको मतलब पिडिपी निकाल भनेको यसले। अब यो पनि हामी गर्छौँ, यसमा हामीले आइआरआर निकाल्नुपर्ने हुन्छ, होइन? ए ट्रायल एन्ड एरर मेथडबाट निकाल्नुपर्ने हुन्छ। यो मध्ये कुनै एउटा गर्नु पर्यो, होइन त? ल, अर हामीलाई 22 नम्बरमा यो क्वेसन दिएको छ। 22 नम्बरमा हामीले कि त थ्योरी गर्नु पर्यो एउटा, होइन? साधारण सेयरको मूल्याङ्कन गर्ने प्रक्रिया उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। कि त एउटा थ्योरी गर्नु पर्यो, कि त यो हामीले क्वेसन एन्सर गर्नु पर्यो। म सजेस्ट गर्छु तिमीलाई थ्योरी पनि सिकाउँछु, न्युमेरिकल गर भन्छु, किन? न्युमेरिकलबाट मार्क्स धेरै आउँछ। सो that's why. Group सीमा के केबाट सोध्छ भन्ने कुरा त बुझ्यो होइन त तिमीले? के के पढ्नु पर्यो? एउटा हामीले पेब्याक पिरियड निकाल्ने भनेको मतलब चाहिँ हामीले त्यहाँबाट पढ्नु पर्यो एउटा, अर्को बोन्ड भ्यालुएसन, इक्विटी भ्यालुएसन र अर्को रेसियो एनालिसिस भन्ने च्याप्टरबाट सोध्दो रहेछ। रेसियो एनालिसिस भन्ने च्याप्टरबाट चाहिँ हामीलाई सोध्दो रहेछ। यहाँबाट 8 मार्क्सको, बोन्ड भ्यालुएसन एन्ड इक्विटी भ्यालुएसनबाट 8 मार्क्सको, त्यस पछाडि थ्योरी एउटा 8 मार्क्सको, होइन? त्यस पछाडि अर्को फेरि अरमा न्युमेरिकल 8 मार्क्सको, यसरी गरेर 24 मार्क्स आउँदो रहेछ ल है। अब ग्रुप बीमा हेर, ग्रुप बीमा तिमीले क्वेसन्स थ्योरी क्वेसन गर्नुपर्ने कतिवटा भन्दाखेरि तिनवटा दिएको हुन्छ थ्योरी क्वेसन, तिनवटा मध्ये दुईटा गर्दा नि हुन्छ, होइन? अथवा तिमीले न्युमेरिकलहरू सबै आउँछ भनेदेखि थ्योरीलाई छोडेर न्युमेरिकल गर्दा नि हुन्छ। म सजेस्ट गर्छु दुईटा थ्योरी गर्नु पर्यो है। थ्योरीमा पनि अलिकति हामीले के हुनु पर्यो त भन्दाखेरि थोर बहुत गर्न जान्नु पर्यो क्या थ्योरी पनि है, फेरि गाह्रो हुन्छ, ठिक छ। ल, अब हामीले यति गरिसके पछाडि ग्रुप बीमा सोध्ने के के कुराहरू हुन् हेरौँ है त एकचोटि। यदि तपाईँ कुनै कम्पनीको वित्तीय व्यवस्थापकमा नियुक्ति हुनुभएमा, नेपालीबाट गर्नुहुन्छ कि इङ्ग्लिसबाट गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? नेपाली कि इङ्ग्लिस? Which one? Nepali English केबाट लेख्नुहुन्छ थ्योरीहरू? इङ्ग्लिसबाट होइन, त्यही भएर मलाई नेपालीबाट पढिनँ ल, इङ्ग्लिसबाट पढ। If you are appointed as a financial manager of a company, what responsibility will you have to take, explain भन्दैछ। यदि तपाईँ कुनै पनि कम्पनीको चाहिँ एज अ फाइनेन्सियल म्यानेजरको रूपमा अपोइन्टेड हुनुभयो भने तपाईँको रेस्पोन्सिबिलिटीहरू के के हुन्छ भन्ने कुरा होला, होइन? एउटा investment, capital formations, employee management, risk management, यही कुराहरू त हुनु पर्यो नि तपाईँको, होइन? ल, यो कुराहरू हामीले गर्नु पर्यो। 13 नम्बरमा if you are preparing the balance sheet of the certain company, तपाईँले कुनै एउटा एबिसी कम्पनी, एक्सवाइजेड कम्पनीको ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ भने what components will you incorporate in assets and liabilities side of it भन्छ। भनेको के के आइटम्सहरूलाई चाहिँ तपाईँले लायबिलिटी साइडमा राख्नु पर्यो, के के आइटम्सहरूलाई चाहिँ ब्यालेन्स सिट साइडमा राख्नु पर्यो। That means एउटा हाम्रो यतातिर के हुन्छ, एसेट साइड हुन्छ, यो साइड भनेको हाम्रो लायबिलिटी साइड हुन्छ। अब लायबिलिटिजमा के के जान्छ भन्ने थाहा हुनु पर्यो, एसेट्समा के के जान्छ भन्ने कुरा थाहा हुनु पर्यो, होइन? त्यो त हामीले पढ्दै आएको, अकाउन्टमा पनि पढेको त्यही कुराहरूलाई त लेख्ने हो यहाँनिर, समस्याको कुरै भएन है। ल, त्यस पछाडि अर्को हेर्नुहोस्, clarify the source of fund based on the time on the ownership भन्दैछ। समय र स्वामित्वको आधारमा कोष तथा पुँजीको स्रोतहरू वर्णन गर्नुहोस् भन्ने छ। तिनवटा मध्ये कुनै एउटा थ्योरी गर्नु पर्यो। अर्को 15 नम्बरमा a company has fixed operating cost, एउटा कम्पनीको फिक्स्ड अपरेटिङ कस्ट 2 लाख छ अरे, variable operating cost 20 per unit छ अरे, product average selling price 30 छ अरे है। तपाईँको के दिएको छ, एफसी दिएको छ, 2 लाख दिएको छ, होइन? अनि तपाईँलाई चाहिँ भिसी दिएको छ, भेरिएबल कस्ट पर युनिट भनेर 20 दिएको छ, एसपी दिएको छ, 30 दिएको छ। How much annual operating break even point निकाल्नु पर्यो भनेर भन्दैछ। भनेको ब्रेक इभन बिइपी कति हुन्छ निकाल्नु पर्यो भन्दैछ। यो हामी पढ्छौँ है, ठिक छ, बिइपी निकाल्नु पर्यो योबाट। अर्को लगानी निर्णयको महत्त्वहरू गर्नुहोस् भन्दैछ। Explain the importance of investment decision भन्छ। एउटा भनेको रिस्क म्यानेजमेन्ट गर्नलाई भइहाल्यो, होइन? क्यापिटल फर्मेसन गर्नलाई भयो, ठिक छ।
अर्को भनेको भ्यालु म्याक्सिमाइजेसन गर्नलाई भयो कम्पनीको है, भ्यालु म्याक्सिमाइजेसन गर्नलाई भयो। त्यस पछाडि 17 नम्बरमा हेर्नुहोस् त, B manufacturing company has annual sales 8 lakh with an inventory turnover ratio 8 times। तपाईँको सेल्स कति छ? सेल्स तपाईँलाई 8 लाख दिएको छ है। अनि इन्भेन्टरी टर्नओभर रेसियो भनेर तपाईँलाई दिएको छ कति भन्दाखेरि 8 टाइम्स दिएको छ। कलेक्सन पिरियड कति दिएको छ भन्दाखेरि तपाईँलाई सिपी भनेर कलेक्सन पिरियड भनेर भन्छ, ठिक छ। आरसिपी भनेर दिएको रहेछ, receivable collection period 30 days दिएको छ। अनि त्यस पछाडि तपाईँलाई पेएबल डिफरेन्ट पिरियड भनेर भनेको छ, पिडिपी दिएको छ, पिडिपी 20 डेज दिएको छ। त्यस पछाडि तपाईँहरूलाई 360 days in a year भनेर दिएको छ। यहाँबाट के लाउनु पर्यो भन्दाखेरि इन्भेन्टरी कन्भर्जन पिरियड भनेको आइसिपी क्यालकुलेसन गर्नु पर्यो है। अर्को क्यास कन्भर्जन साइकल भन्छ, सिसिसी क्यालकुलेसन गर्नु पर्यो। सिसीको फर्मुला के हो? ICP plus RCP minus PDP हो हैन। अब हामीले पहिला के निकाल्नु पर्यो? आइसिपी निकाल्नु पर्यो। आइसिपी निकाल्ने कहाँबाट निकाल्ने हो? हामीलाई इन्भेन्टरी टर्नओभर रेसियो दिएको छ। इन्भेन्टरी टर्नओभर रेसियो निकाल्ने फर्मुला हामीलाई थाहा छ। इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला के हो भन्दाखेरि sales divide by average inventory हैन, एभरेज इन्भेन्टरी। अथवा हामीले डाइरेक्ट पनि निकाल्न सक्छौँ। डाइरेक्ट कसरी निकाल्न सक्छौँ भन्दाखेरि days in year divide by हामीले चाहिँ जुन इन्भेन्टरी टर्नओभर रेसियो यसले डिभाइड गऱ्यौँ भने पनि आउँछ। 360 दिएको छ हामीलाई, अर्को कति दिएको छ डेज इन इयर, हेर्नुहोस् इन्भेन्टरी टाइम्स भनेर 8 दिएको छ। अब कति आउँछ? यही नै हुन्छ हाम्रो। यो के हो? आइसिपी हो। हजुरले यसरी पहिला निकालेर एभरेज इन्भेन्टरी निकालेर यो निकाल्नु भए पनि हुन्छ, आइसिपी निकाल्नु भए पनि हुन्छ, डेज इन इयर कति हुन्छ भनेर, होइन भनेदेखि यसरी निकाल्दाखेरि पनि हुन्छ। जसरी सहज लाग्छ त्यसरी निकाल्ने होला। हामी सिक्छौँ पहिले कसरी गर्ने भन्ने कुरा मात्रै हो है। 18 नम्बरमा हेर्नुहोस् त, what procedure are generally followed while distributing the dividend aliquot भन्दैछ। That means हामीले डिभिडेन्ड दिँदाखेरि चाहिँ के के प्रोसिडियरहरू चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा हो है। डिभिडेन्ड दिँदाखेरि ऊ एक्जिस्टिङ सेयर होल्डर हो कि होइन, कति प्रतिशत डिभिडेन्ड दिने, कति सेयर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि डिस्ट्रिब्युट गर्ने होइन। यी कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हेर्नु पर्यो, त्यही अनुसारले हामीले क्यालकुलेसन गर्नु पर्यो है। त्यही अनुसारले के गर्नु पर्यो अरे हामीले क्यालकुलेसन गर्नु पर्यो। ओके, त्यस पछाडि अर्को हेर्नुहोस् त, ब्रिटिस, यो हामीलाई चाहिँ एक्सचेन्जबाट दिएको छ लास्ट च्याप्टर, बहुराष्ट्रिय र स्वदेशीय भिन्नता छुट्याउनुहोस् भनेको छ। एकदम धेरै क्वेसन्सहरू सोध्छ यहाँ। Differentiate between the multinational and domestic financial management भन्छ। मल्टिनेसनल फाइनेन्सियल म्यानेजमेन्ट भनेको मतलब चाहिँ इन्टरनेसनल मार्केटहरूमा म्यानेजमेन्ट गरिने, डोमेस्टिक भनेको विथिन the country, domestic कन्ट्रीमा गरिने होइन। यहाँ क्वेसनले दिएको छ, the exchange rate between the British pound and US dollar is $1.66 per pound, whereas the exchange rate between the US dollar and the German mark is $1.23 per German mark. Find out the cross between the British pound and German mark भनेको छ। That means तपाईँले क्रस कति हुन्छ भनेर थाहा पाउनु पर्यो। युएस डलर 1.66 हुन्छ भनेदेखि 1.32 पर जर्मन मार्क हुनको लागि चाहिँ युएस डलरले कति किन्न सक्छ त भन्ने कुरा चाहिँ क्रस एक्सचेन्ज रेट अनुसारले हामीले गर्नु पर्यो। ओके, यहाँबाट यति क्वेसन सोधेको हुन्छ। यो ग्रुप कुन भयो? ग्रुप बी भयो है। ग्रुप बीबाट हरेक च्याप्टरबाट क्वेसन आएको हुन्छ, याद गर्नु पर्यो। अब यो त हामीलाई सजिलो छ। State the meaning of finance. Finance भनेको के हो भन त, के होला फाइनेन्स भनेको? What is the meaning of finance? के हो मिनिङ अफ फाइनेन्स? विश्वशास्त्र के विश्वशास्त्र। फाइनेन्स भनेको सिम्पल रूपमा बुझ्नु पर्यो है। Finance means, meaning of finance means the process of managing money and liquid assets that governs and the business organization। क्या फाइनेन्स भनेको चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनले के गर्ने भन्दाखेरि मनीको म्यानेजमेन्ट गर्ने, पैसा म्यानेजमेन्ट गर्ने, कहाँ इन्भेस्टमेन्ट गर्ने, कता इन्भेस्टमेन्ट नगर्ने भनेर डिसिजन लिनको लागि हेल्प गर्ने, त्यसलाई हामीले फाइनेन्स भन्छौँ है। So if you are authorized to prepare the financial statement of the company, what statement would you include? State any two भन्छ। भनेको तपाईँले फाइनेन्सियल स्टेटमेन्ट तयार पार्नको लागि चाहिँ यदि अथोराइज्ड पर्सन हुनुभयो भने के के कुराहरू तयार पार्नुहुन्थ्यो होला? एउटा तपाईँले क्यास फ्लो स्टेटमेन्ट तयार पार्नुहुन्थ्यो होला, इन्कम स्टेटमेन्ट तयार पार्नुहुन्थ्यो होला होइन। अर्को mention the meaning of ratio analysis.
अब रेसियो एनालिसिस अघि भर्खर हामीले यो च्याप्टरकै कुराहरू हेरेको थियौँ। रेसियो एनालिसिस भनेको mathematical expression between the variables that the strength and weakness है। भनेको यो चाहिँ के हो त भन्दाखेरि mathematical expression, mathematical relation between the two variables। भनेको यो ए भन्ने भेराबल छ, बी भन्ने भेराबल छ, यो दुईटा भेराबल्सले कुनै पनि यो एबिसी भन्ने कम्पनीलाई रिप्रेजेन्ट गर्दैछ भने यसको स्ट्रेन्थ के छ त्यो थाहा पाउन र यसको विकनेस के छ यो थाहा पाउनको लागि हेल्प गर्छ। केले? रेसियो एनालिसिसले है। यो कुरा थाहा पाउनु पर्यो। How does common stock different from the preferred stock? State the any two criteria different between common stock and the preferred stock. थाहा पाउनु पर्यो। अब कमन स्टक भनेको के हो भन्दाखेरि real owner of the company, कम्पनीको वास्तविक मालिकलाई कमन स्टक भनिन्छ भने प्रिफर्ड स्टक भनेको चाहिँ first priority to get the dividend in the company। Dividend पाउनको लागि फर्स्ट प्रायोरिटी भएको प्रिफर्ड स्टक हो। प्रिफर्ड स्टकको डिभिडेन्ड फिक्स्ड हुन्छ होइन, त्यस पछाडि कमन स्टकको डिभिडेन्ड फिक्स हुँदैन, रिस्क हाई हुन्छ कमन स्टकको, यिनीहरूसँग भोटिङ राइट हुन्छ कमन स्टकसँग भने प्रिफर्ड स्टकसँग चाहिँ भोटिङ राइट हुँदैन भनेर बुझ्नु पर्यो है। अर्को वित्तीय संरचना भनेको के हो भन्दा फाइनेन्सियल स्ट्रक्चर। फाइनेन्सियल स्ट्रक्चर भनेको के हो भन्दाखेरि it is the mix of long term and short term fund। Financial structure भनेको चाहिँ लङ टर्म र सर्ट टर्म फन्डको स्ट्रक्चर हो, त्यो मिक्सअप हो, त्यसलाई हामीले फिनान्सियल स्ट्रक्चर भनेर भन्छौँ है। अर्को how is value is zero coupon bond calculation भन्छ। जिरो कुपन बोन्ड भनेको चाहिँ जब तपाईँलाई आई चाहिँ जेरो दिएको छ भने भी जिरो कसरी निकाल्ने भन्न खोजेको। अघि भर्खर त्यही हामीले क्वेसन दिएको थियो, हेर्नुहोस् त भी जिरोको फर्मुला के अरे, एम डिभाइड बाई के थियो 1 प्लस 1 प्लस केडीको पावर एन होइन। एम भनेको के हो, फेस भ्यालु भयो, एन भनेको म्याचुरिटी पिरियड भयो, केडी भनेको एल टु म्याचुरिटी भयो भने अब वान भनेको फर्मुलाको वान भइहाल्यो, भी जिरो भनेको भ्यालु अफ बोन्ड भन्ने भयो होइन, भ्यालु अफ बोन्ड। यसरी हामीले भन्नु पर्यो। State the any two determination of the working capital। Working क्यापिटलको दुईवटा डिटर्मिनेसनहरू के के हुन् भनेर भन्दैछ होइन। एउटा इन्भेन्टरी भयो, अर्को भनेको चाहिँ अकाउन्ट रिसेबलहरू भए, यिनीहरू चाहिँ डिटर्मिनेसनहरू भयो। मिनिङ अफ डिभिडेन्ड भन्छ। What is the meaning of dividend? Dividend is the amount that is gain or get by the stocks holder who represent the ownership of the company होइन। कम्पनीको ओनरसिप रिप्रेजेन्ट गर्ने जोसँग एक्जिस्टिङ स्टक छ उनीहरूले पाउने अमाउन्टलाई के भन्छौँ हामीले, डिभिडेन्ड भन्छौँ। There is the two types of dividend, stock dividend, cash dividend भनेर भन्छौँ हामीले होइन। अर्को 9 नम्बरमा हेर्नुहोस्, point out the any two features of the cross exchange rate। Cross exchange रेटले चाहिँ के हेल्प गर्छ त भन्दाखेरि एनदर करेन्सीको भ्यालु कति छ भनेर इभालुएट गर्नको लागि हेल्प गर्छ, डिटर्माइन गर्नको लागि हेल्प गर्ने। अर्को 11 नम्बरमा हेर्नुहोस् एकचोटि, 10 नम्बरमा होइन, 10 नम्बरमा if total debt of the company 5 lakh, 40% of the capital collected through the long term debt, find out the amount of the short term source भन्छ। भनेको मतलब यहाँ याद गर्नुहोस् है, भनेको कम्पनीको टोटल डेप्ट कति छ अरे, एलटिडी टोटल डेप्ट है, टोटल डेप्ट कति छ, 5 लाख छ। 5 लाखमा 40% चाहिँ लङ टर्म डेप्टबाट कलेक्ट गर्छ भनिसके पछाडि रिमेनिङ कति छ, अब यो थाहा पाउनु पर्यो नि त हामीले त। रिमेनिङ कति भयो, 5 लाखमा 40 लाख लङ टर्म डेप्टबाट फाइनान्सिङ गर्छ भने रिमेनिङ कति भयो 5 लाखमा, अरू कति पर्सेन्ट हुन्छ टोटल, 100% हुन्छ होइन, हो कि नै? 100%मा 40% चाहिँ लङ टर्मबाट फाइनेन्सिङ गर्छ भने बाँकी रहेको 60% कहाँबाट फाइनेन्सिङ गर्छ, सर्ट टर्म डेप्टबाट फाइनेन्सिङ गर्छ। भनेपछि 5 लाख इन्टु 0.60 गर्दाखेरि छप्पन चाहिँ 30, 3 लाख चाहिँ के भयो त सर्ट टर्म डेप्टबाट फाइनेन्सिङ गर्ने रहेछ। कति सजिलो रहेछ क्वेसन होइन। अर्को 11 नम्बरमा हामीले फेरि एक्सचेन्ज रेटबाट दिएको रहेछ, हेर्नुहोस् एकचोटि। यदि if exchange currency rate is 120 per dollar, यदि एक्सचेन्ज करेन्सी चाहिँ 120 पर डलर छ भने how much dollar is needed for the 5 lakh भन्छ। भनेको तपाईँले 5 लाख रुपियाँ कमाउनको लागि कति डलर हुनुपर्छ त भन्दाखेरि एक डलरको 120 छ, तपाईँसँग 50,000 छ भने अब यो 120ले कति तपाईँको चाहिँ यो 50,000 नेपालीले कति डलर किन्न सक्छ भनेको 50,000 तपाईँसँग छ, एक रेट एक डलरको चाहिँ 120 रुपियाँ होइन, भनेको मतलब चाहिँ एक डलरको नेपाली 120 रुपियाँ भने 50,000 रुपियाँको चाहिँ कति डलर हुन्छ भन्न खोजेको, 50,000लाई 120ले डिभाइड गर्नु पर्यो होइन, आइहाल्यो। यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। भनिसके पछाडि यो मोडल क्वेसनलाई सल्युसन गर्न जान्ने हो भनेदेखि अलमोस्ट सबै कुरालाई सल्युसन गर्न जानिने रहेछ भन्ने कुरा बुझ्यो होइन त निष्कर्ष है। 416 डलर आउने भयो होइन। ल यति मोडल क्वेसन हो। के छ तिमीलाई फाइनेन्स एकदम धेरै गाह्रो लाग्ने कि ठिक ठिकै लाग्ने कि कस्तो लाग्ने भन अब? कस्तो लाग्छ फाइनेन्स?